टक्क अब चाहिँ हामी माथि भैँसी हलाल्नेतिर जाँदैछौँ। र तसिभाइ दाइहरू चाहिँ माथि गइसक्यो। अस्सलाम वालेकुम, ईद मुबारक। हामीले देख्न सक्छौँ हाम्रो कमालदिन दाई।
कमाल दाई, कमालै छ मान्छे।
क्या कमालका मान्छे, पक पक। हाम्रो कमालदिन दाई छन् यहाँ चाहिँ।
हेलो गाइज, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। सबैजनामा चाहिँ म कमालदिन मियाको नामबाट ईद मुबारक है गाइज।
त हातकी चाहिँ छुरी कस्ती बबाल है त दाई।
ओहो, धोला रे।
अब हाम्रा गाउँका लक्खा जवानहरू टक्क भैँसी ढाल्नको लागि अगाडि बढिरहेका छन्। को को यहाँ सबभन्दा बलिया चाहिँ हाम्रा गोल्डी भाइ है। खोइ यहाँ गोल्डी भाइ। आ कपाल कहिले काटिदिया? खोइ यस्ता यस्ता देखाउनु त अनि दामी लुक्स देखाइरहेका छन्। एउटा पोज पनि दिए त खोइ, कस्ता पोज जानिरह्यो तुइले? आ यो चाहिँ गोल्डी भाइको पोज हो। ओइ यहाँ खोइ तँ, ओइ पोज they तँ बसिरह तँ भन्ने एउटा। खोइ खोइ तँ पोज they, खोइ खोइ क्या हो त्यो चाहिँ?
अलिकति मिलेन।
त्यही आउ त है दाइ, पोज they त खोइ एउटा। हेर दाइ।
यस्ताको गयो क्या यता। यस्ताबाट यस्ता निस्किनै होइन।
खोइ पोज they एउटा। ओइ गुड। यहाँ चाहिँ अब पहिलो कुर्बानीको लागि रेडी हुँदैछन् यहाँ केटाकेटीहरू टन्न। अनि उता चाहिँ नाम लेख्दैछन्। पहिलो कुर्बानीको लागि चाहिँ यहाँ भैँसी रेडी हुँदैछ। ए।
ल अब टक्क चाहिँ पहिली भैँसी कुर्बानी गर्दै चुप फुटिराखेको त अब।
आयो। यता हेर त, सलाम गर खोइ। यो चाहिँ हाम्री मायु पायु हो, रुन्ची मायु हो। अब टक्क अब चाहिँ दोस्रो कुर्बानी हुँदैछ। यो राँगा झार्ने तर्खरमा बसेका छन् हाम्रो केटाहरू। र हेर्नु दर्शक महानुभावहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। ल है त, यसो माथिदेखि रिभ्यू दिउँ म चाहिँ अब टक्क हलाल्दाखेरिको। दर्शक देख्न सक्नुहुन्छ र हाम्रो आलिम साहब त्यहाँ। ओइ भाइ, ले त ले, ले अब दाइले त फ्लाइङ किक हानेका भिडियो त्यहीँपट्टि। ए डायर। अहिलेसम्म चाहिँ एउटा राँगा एउटा भैँसी हलालिसकेका छौँ। अब चाहिँ टक्क डाँडातिर जाँदै रब दाइ, हाम्रो जेन्जी दाइ यहाँ। Nice experience. ए, हाम्रो दाइ राज दाइ छन् यहाँ। ढुक्क होइन दाइ, होइन? ओ, तपाईँहरूले चाहिँ इदी पायो कि पाएन? इदी पायो कि पाएन? आजसम्म पाएको छैन इदी? हो, माग है घर घर। ल है त, अब यिनीहरूले इदी पाएको छैन अरे। अब म के भनौँ?
यामा भन्ने बित्तिकै।
यामा भन्ने बित्तिकै।
Once more.
यो भैँसी त खतरा उडिँदैन। ईद मुबारक सन्चै। हिजो घरतिर आएको थियो। यस्तै।
फाइनली अब चारवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, चारवटा भैँसी एउटा राँगा सकेपछि चाहिँ अब आफ्नो भैँसी बनाउनुतर्फ लाग्ने। र सबै गाउँको रमाइलो भनेको चाहिँ यही हो, सबै केटाकेटीहरू यसरी बसेर। र अब चाहिँ काम सुरु हुँदैछ। गोस्त भाग लाएर सकेका छन् र अब यति यति थोरै थोरै बाँकी छ, अब त्यो पनि पुरा हुन्छ। र अब बेलुका बस्ने भन्ने छ, त्यो पनि देखाउनेछु। सायद पार्ट 1 पार्ट 2 आउँछ भनेर मैले पहिला पनि भनिसकेको छु र त्यही आउनेछ। फाइनली अब हामी चाहिँ गोस्त बनाएर सकेर टक्क घरमा राखेर अनि अब हामी चाहिँ यसो जङ्सनतर्फ आइसकेका छौँ। र टक्क यहाँभित्र चाहिँ हाम्रो च्याउ भान्जा छन्, ल हाम्रो राजु दाई, समीर भाइ अनि हाम्रो हमिद मियाज्यू छन् र हाम्रो दिपक सर पनि आइपुग्नु भइसकेका छन् हाम्रो जङ्सनमा। चटपट खान आउनुभएको दाइ तपाईँ? ल हस्। आज चाहिँ ईदको भोलिको दिन र आज मामा घर भात खाने जाने अनि यहाँ आछन् हाम्रो भान्जा पनि। ओ भान्जी यहाँ। ल हाम्रो भान्जीले चाहिँ अब गीत गाउँछन्, यहाँ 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 बसेर गीत गाउँछन् हाम्रो भान्जीले। खै एउटा गीत गाऊ, खै एउटा गीत गाऊ, खै एउटा गीत गाऊ।
हात मुख धोएर खाने बोकेर स्कुल जाने हो।
स्कुल जाने हो। अहिले चाहिँ अलि भान्जीको हातले साउन्डले चाहिँ अलिकति धोका दिएको रहेछ। आज चाहिँ जुम्माको दिन अनि ईदको भोलिको दिन पनि भयो। सो अहिले चाहिँ म मस्जिद जान लागेको। दाइहरू चाहिँ नुहाउन जानुपर्छ, उनीहरू चाहिँ अब एकछिनमा आउँछन् होला। म चाहिँ घरमै नुहायो टक्क। भिडियो चाहिँ हिजोको आधा आउँछ अनि आधा चाहिँ आजकोमा मिक्स गरेर हाल्नेछु। अनि त्यही बिहान अलिअलि पानी परे जस्तो भएको थियो, तर अहिले त पानी रोकेर कुहिरो लागेको छ, वरिपरि यस्तो राम्रो देखेको छ। झन् हाम्रो डाँडादेखि त बबाल देखिन्छ। यता तलतिर यसो ए सेतै देखेछ जहाँसुकै। पछि चाहिँ सबै यसरी बसेर खुसीको माहौल जस्तो रमाइलो छ यहाँ चाहिँ। अब चाहिँ त्यहाँ मस्जिददेखि बाहिर निस्कियो, त्यहाँ चाहिँ छलफल हुँदै थियो इमाम साहबलाई टक्क स्यालेरी बढाउने भनेर। अनि त्यो पनि कुराहरू सर्ट भएर अब चाहिँ हामी बाँके पसल जाँदैछौँ। टक्क पछाडि चाहिँ मेरो तुसी भाइ छ। अनि कतिलाई यो गल्लीहरू याद छ होला। देखिरहेको रे, देखिएन। टक्क अगाडि चाहिँ रब दाइहरू छन्। यहाँ चाहिँ यस्तो लगातार पानी परेको कारणले चाहिँ चिप्लो पनि परेको छ, डर लड्ने खतरा धेरै नै। ल भान्जा चाहिँ यहाँ टक्क स्कुटी चलाउँदैछन्। खोइ लु लु खोइ खोइ
लास्ट टाइम स्टार्टै भएन कोही, बल्ल बल्ल स्टार्ट गऱ्यो भने।
खोइ खोइ
ओ झाग आउँछ।
ए ल ल ल ल ल ल पकाउ ल ल छोड ल ल ल ल ल ल। यो चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ धन्न स्कुटी चोरी भइसकेको छ।
रोडमा स्कुटर
यो चाहिँ स्कुटी चोर हो। यो चाहिँ हाम्रो मामाहरूको रमाइलो। ए आमा
नजाने त त्यहाँ थिच्ने।
अब चाहिँ मस्जिददेखि घर आएको थियो, घरदेखि मामाहरू खाना खान आयो। अब चाहिँ सायद म यहीँ भ्लग एन्ड गर्छु। हस् त, बाई बाई, फेरि भेटौँला चाँडै नै।